नेपाली बजारमा रहेको विभिन्न मोटरसाइकलको ब्रान्डहरूमध्ये आज हामी तपाईहरू समक्ष लिएर आएका छौँ यामाहा मोटरसाइकल्सको लकडाउन पछिको updated price list। Value for money bike, Japanese engine, muscular design र एक्सिलेन्ट फ्युल इकोनोमीका कारणले गर्दा यामाहा बाइकको नेपालमा क्रेज नै छुट्टै छ। यो भिडियोको अन्तिममा युथ, प्रोफेसनल र बिजनेस गर्ने मान्छेहरूका लागि कुन बाइक सुइटेबल छ भनेर पनि म सजेस्ट गर्नेछु। नम्बर 1 मा छ Yamaha R15 V3। Amazing design र कर्नरमा पनि गुड ह्यान्डलिङ भएको ड्युल च्यानल एबिएस प्रोभाइड गर्ने Yamaha R15 V3 मा 155 cc को लिक्विड कुल्ड इन्जिन छ। यस इन्जिनले maximum power 19.3 PS at 10,000 RPM र maximum torque 14.7 Nm at 8500 RPM produce गर्दछ। 6 speed gear box with slipper clutch रहेको यस बाइकले 48.75 kilometer per liter mileage दिन्छ। यसमा फ्युल ट्याङ्क भनेको 11 लिटर्सको छ। हाम्रो नेपालमा लकडाउन पछि अपडेट भएको यस बाइकको प्राइस 4,64,900 हो। नम्बर 2 मा छ Yamaha MT-15। Upright पोस्चरमा राइड गरिने सिङ्गल च्यानल एबिएस प्रोभाइड गरेको Yamaha MT-15 मा 155 cc को लिक्विड कुल्ड इन्जिन छ। यस इन्जिनले maximum power 19.3 PS at 10,000 RPM र maximum torque 14.7 Nm at 8500 RPM produce गर्दछ। 6 speed gear box with slipper clutch रहेको यस बाइकले माइलेज भने 45.6 किलोमिटर पर लिटरको दिन्छ। फ्युल ट्याङ्कको कुरा गर्ने हो भने यसमा 10 लिटर्सको फ्युल ट्याङ्क छ। हाम्रो नेपालमा लकडाउन पछि यस बाइकको अपडेटेड प्राइस भनेको 4,29,900 हो। नम्बर 3 मा छ Yamaha FZ25। Excellent performance र मस्कुलर डिजाइन रहेको Yamaha FZ25 मा 249 cc को एयर कुल्ड इन्जिन राखिएको छ। यस इन्जिनले maximum power 20.9 PS at 8000 RPM र maximum torque 20 Nm at 6000 RPM produce गर्दछ। 5 नम्बर अफ गियर बक्स रहेको यस बाइकले माइलेज भने 45.6 किलोमिटर पर लिटर दिन्छ। फ्युल ट्याङ्क यसमा 10 लिटर्सको राखिएको छ। हाम्रो नेपालमा लकडाउन पछि यसको अपडेट भएको प्राइस भनेको 4,29,900 हो। नम्बर 4 मा छ Yamaha Fazer 25। Excellent performance दिने र फियर्ड बाइकको रूपमा चिनिने Yamaha FZ25 मा 249 cc को ओइल कुल्ड इन्जिन राखिएको छ। यस इन्जिनले maximum power 20.9 PS at 8000 RPM र maximum torque 20 Nm at 6000 RPM produce गर्दछ। यो बाइकमा कुनै एबिएस दिएको छैन। 5 स्पिड गियर बक्स रहेको यस बाइकले माइलेज भने 45 किलोमिटर पर लिटर दिन्छ। फ्युल ट्याङ्क भने यसमा 14 लिटरको दिएको छ। हाम्रो नेपालमा लकडाउन पछि अपडेट भएको यसको प्राइस भनेको 4,14,900 हो। नम्बर 5 मा छ Yamaha XTZ 125। Classic dot design र बटरी स्मुथ सस्पेन्सन भएको Yamaha XTZ 125 मा इन्जिन भने 125 cc को एयर कुल्ड इन्जिन राखिएको छ, जुन इन्जिनले maximum power 10.2 PS at 8000 RPM र maximum torque 9.9 Nm at 5500 RPM produce गर्दछ। 5 नम्बर अफ गियर बक्स यो बाइकमा प्रोभाइड गरिएको छ भने यो बाइकले 50 किलोमिटर पर लिटरको माइलेज दिन्छ। हाम्रो नेपालमा लकडाउन पछि यो बाइकको अपडेटेड प्राइस भनेको 3,99,900 हो। नम्बर 6 मा छ Yamaha FZS FI V3। Excellent fuel economy र इम्प्रेसिभ फ्युल ट्याङ्क डिजाइन भएको Yamaha FZS V3 मा 149 cc को FI air cooled engine राखिएको छ। यो इन्जिनले म्याक्सिमम पावर भनेको 13.2 BHP at 8000 RPM र maximum torque 12.8 Nm at 6000 RPM produce गर्दछ। 5 स्पिड गियर बक्स दिएको यस बाइकले माइलेज भने 45.6 किलोमिटर पर लिटरको प्रड्युस गर्दछ। फ्युल ट्याङ्क यो बाइकमा 12.8 लिटर्सको प्रोभाइड गरिएको छ। यो बाइकमा सिङ्गल च्यानल एबिएस पनि प्रोभाइड गरिएको छ। हाम्रो नेपालमा लकडाउन पछि अपडेट भएको यो बाइकको प्राइस भनेको 3,19,900 हो। नम्बर 7 मा छ Yamaha FZS FI V2। यो बाइकमा पनि Yamaha FZS FI V3 मा जस्तै सेम फिचर र इन्जिन रहेको छ, तर यो बाइकको डाइमेन्सन भने अलि सानो छ। यो बाइकमा कुनै एबिएस प्रोभाइड गरिएको छैन र यसको ब्रेकिङ सिस्टम भनेको ड्युल डिस्क हो। V3 को डिजाइन मन पर्दैन र एबिएस को बाल लाग्दैन भने यो बाइक तपाईहरुकै लागि हो। हाम्रो नेपालमा लकडाउन पछि यो बाइकको अपडेटेड प्राइस भनेको 2,99,000 हो। नम्बर 8 मा छ Yamaha FZ16। Simple, stylish र स्पोर्टी ग्राफिक भएको बजेटभित्रै एफआई इन्जिन आउने र अल्टरनेटिभ टु V3 र V2 भर्जनको रूपमा चिनिने यामाहा FZ16मा 149 सिसीको FI air cooled engine provide गरिएको छ। यस इन्जिनले maximum power 13.2 BHP at 8000 RPM produce गर्छ र maximum torque 12.8 NM at 6000 RPM produce गर्दछ। 5 स्पिड गियर बक्स भएको यस बाइकले 50 kilometer per liter mileage produce गर्दछ। फ्युल ट्याङ्क भने यसमा 12.8 लिटर्सको प्रोभाइड गरिएको छ। हाम्रो नेपालमा लकडाउनपछि अपडेट भएको यस बाइकको प्राइस भनेको 2,75,900 हो। नम्बर 9मा छ यामाहा SZRR। Stylish design र क्वालिटी बिल्ड भएको most underrated 150 cc bike Yamaha FZR version 2मा 149 सिसीको एयर कुल्ड इन्जिन राखिएको छ। यस इन्जिनले maximum power 12.1 PS at 7000 RPM produce गर्छ र maximum torque 12.8 NM at 6000 RPM produce गर्दछ। 5 number of gear box provide गरिएको यस बाइकले 65 किलोमिटर पर लिटरको माइलेज प्रड्युस गर्दछ। फ्युल ट्याङ्क भने यसमा 14 लिटर्सको प्रोभाइड गरिएको छ। हाम्रो नेपालमा लकडाउनपछि अपडेट गरिएको यो बाइकको प्राइस भनेको 2,35,900 हो। नम्बर 10मा छ यामाहा सलुटो। एक्सिलेन्ट फ्युल माइलेज र युनिफाइड ब्रेकिङ सिस्टम भएको यामाहा सलुटोमा 125 सिसीको एयर कुल्ड इन्जिन प्रोभाइड गरिएको छ। म्याक्सिमम पावर यसले 8.3 PS at 7000 RPM र maximum torque 10.1 NM at 4500 RPM produce गर्दछ। 4 स्पिड गियर बक्स प्रोभाइड गरिएको यस बाइकले 78 kilometer per liter mileage produce गर्दछ र 7.6 लिटर्सको फ्युल ट्याङ्क यसमा प्रोभाइड गरिएको छ। ब्रेकिङ सिस्टम डिस्क र ड्रममा अभाइलेबल छ। हाम्रो नेपालमा लकडाउनपछि अपडेट भएको यो बाइकको प्राइस भनेको ड्रम भेरिएन्टलाई 2,05,000 र डिस्क भेरिएन्टलाई 2,11,900 हो। र भिडियोको सुरुमा भने चाहिँ यदि तपाईँ युथ हुनुहुन्छ भने म तपाईँलाई R15 V3 वा MT-15 suggest गर्दछु। यदि प्रोफेसनल मान्छे हुनुहुन्छ भने FZ25 suggest गर्दछु। यदि FZ किन्ने बजेट तपाईँहरूसँग छैन भने म तपाईँलाई FZS किन्ने सजेस्ट गर्दछु। र यदि तपाईँ बिजनेस पसलहरूको लागि बाइक किन्दै हुनुहुन्छ भने तपाईँलाई यामाहा SZRR अथवा यामाहा SZR version 2 bike एकदम सुइटेबल बाइक हुनेछ, किनकि यो भ्यालु फर मनी बाइक छ, राम्रो फ्युल इकोनोमी रेसियो दिन्छ र यसको इन्जिन पनि एकदम ड्युरेबल र रिलायबल जापानिज इन्जिन छ। त्यसै कारण म तपाईँलाई SZR किन्ने एकदम सल्लाह दिन्छु। जो मान्छेसँग महँगो बाइक किन्ने बजेट छैन, त्यो मान्छेले पनि NS भन्दा यामाहा FZR version 2 म चाहिँ किन्ने सजेस्ट गर्दछु। हेरिदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गर्न नबिर्सिनु होला। Ride safe to ride again.